पैसा राखेको क्या बचत भने अहिले त्यस्तो डुबेर बस्यो पैसा एकातिर बस्यो, अहिले खानाले सबै पैसा छैन भने।
कति रकम डुबेको छ दिदी तपाईँको?
छ नि अलिअलि, अब भने कति के पाउनु अरू।
कतिपय अचानक आएको।
40-50 हजार, 40-50 हजार दिन्छ पैसा हाम्रो। त्यो नि अब नहुने मान्छे त त्यो पनि धेरै पैसा हो, हुन त हो कि होइन भन्नु न, चोरेर ल्याएको होइन। 40-50 हजार जति नि हो हाम्रो पैसा, चोरेर ल्याएको होइन, सुपथ काम गरेको पैसा राखेको हो हामीले पनि। त्यो नि भोलि पर्सि एक दुई रुपियाँ ब्याज आउँछ कि भनेर लोभले राखेको हो। त्यो नि ब्याज के सुपथ पैसा बचत गरेको पैसा नि पाएको होइन कि हामीले अहिलेसम्म। आउने आम्दानी कतैबाट छैन।
सनराइज सहकारी पीडित हो तपाईँ?
हजुर, आउने सनराइजको ब्याङ्कबाट हो क्या अरे, खै एउटा नि पैसा पाएको छैन।
पाइन्छ भन्ने लागेको छ?
पाउँछ भन्दा आशा के अरे, काठमाडौँतिर पाउनु त पाएको के अरे, हाम्रो सनराइजबाट पाएको छैन।
पाउनु पर्यो भन्नु हो, पाउनु पर्यो।
पाउनु हामी त पाउनु पर्ने हो के अरे सकेसम्म त।
यहाँ सबैको माग के हाम्रो पैसा डुबेको हामीले पाउनु पर्यो, यही भएर घाममा हिँडेका छौँ। आज त एक कप चिया खाएर हिँडेको लागि हस्पिटल आएको नि, यता आएँ म, यता सबैजना जम्मा हुनुभएको छ भनेर आफ्नो जम्मा भएको पुँजी पाइएपछि अरू हामीलाई के चाहियो होइन, डुबेको पैसा पाए हामीलाई सन्तुष्ट।
मेरो 4 लाख।
4 लाख। तपाईँको कति डुबेको छ?
55 लाख।
तपाईँको?
20।
20 लाख। तपाईँको?
मेरो 35 लाख।
तपाईँको?
मेरो पनि 20 लाख छ।
तपाईँको?
23 लाख 18 हजार।
तपाईँको?
2 लाख हो।
तपाईँको?
5 लाख 38 हजार।
तपाईँको कति डुबेको छ आमा?
मेरो नि 20 भन्दा माथि हुन्छ सबै।
कति भयो यो रकम डुबेको रकम फिर्ता नभएको?
4 वर्ष भयो।
त्यो जम्मा गर्दा गर्दै डुब्यो, त्यसपछि त केही नै पाइएको छैन।
माग चाहिँ के हो भने यिनीहरूको पनि पुरै के यिनीहरूको को को छन् हाँगाबिँगा सबैलाई छानबिन गरिदिन पर्यो। यहाँ एउटालाई मात्र छानेर भएन, सञ्चालक मात्र होइन, सञ्चालकको श्रीमतीदेखि लिएर उसको दाजुभाइ सबैलाई छानबिन गर्नु पर्यो।
सञ्चालकको छानबिन हुनु पर्यो।
त खाएर त भ्या छैन नि त, जम्मै पैसा त खाएर भ्याउँदैन नि, यत्रो 60-60 करोड रुपियाँ खाएर त भ्या छैन, पैसा त कहीँ गएको छ नि, त्यो कहाँ गएको छ पैसा? 72 सालदेखि हो कि 71देखि हो कि 70देखि हो कि छानबिन गर्नुपर्ने, त्यो पैसा कहाँ गएको छ त्यसलाई तानेर ल्याउनु पर्यो, छानबिन हुनु पर्यो नि त। यो सबै काना तेल हालेर हल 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 भनेर चाहिँ आलटाल आलटाल गराइरहेको छ।
मार लाग्दैन हामीलाई, एक दिन काम नगरी कसैको मुखमा मार लाग्छ? उनीहरूलाई बसी बसी खान कसरी पुगे त? त्यो त छानबिन गर्नु परेन। उनीहरूको छोरछोरीले बुलेट बाइक लिएर हिँड्छन्, कहाँको आमदानीले आयो बुलेट बाइक? हामीलाई साइकल किन्न धौधौ भइसक्यो यहाँ सहकारीले यस्तोसम्म बनाएर।
इबी बिआइडी चढेर हिँडिरहेछन्, कहाँबाट आयो? हिजो साइकल चढ्ने हैसियत नहुनेलाई अहिले इबी बिआइडी कसरी हिँडिरहेछन्? हिजो यी जनताको यी ठगेको पैसा निस्केको होइन, बिस्तारै यिनीहरूलाई छानबिन गर्नु परेन। हिजो पैसा लिने बेला कसरी ल पैसा गर्ने, तपाईँलाई हामी यति ब्याज दिन्छु भन्दै पसलमा आएको थिएँ, अहिले फिर्ता हुने बेला अनि यो राज्य न्याय पाइन्छ भनेदेखि ल तपाईँको पैसा यति छ भनेर जहाँ जहाँबाट लिन आएको थिएँ त्यहाँ यिनीहरू पुर्याउन आउनुपर्छ कि पर्दैन? आज 4-4 वर्ष भइसक्यो मान्छेले चाहिँ यहाँ चाहिँ कुरेर बसेको, कति मान्छे त मरिसक्यो। छोरीको बिहा गर्छु भनेर राखेको पैसा नि छोरी चाहिँ अहिले चाहिँ डिप्रेसनमा गएर चाहिँ बिहा नहुने अवस्था भइसक्यो। सबैको आफ्ना आफ्ना पीडा छन्, कसले सुन्दैन यो?
हाम्रो केही उपाय भएन, हाम्रो केही उपाय लागेन। अब यो सरकारले चाहिँ खोजी गरिदिनु पर्यो। अब यो सबैजना यहाँ को एउटा समिति अर्को समिति समिति पनि भनेर मात्रै पनि भएन। यो पहिलाको जुन सहकारी सञ्चालन हुँदाखेरिको समिति हो, उनीहरू दुईजना त अब त्यहाँ यसै पनि थुनिरहनु भएको छ। अब यो हामी सबैको कसैको केही लागेन। हामीहरू चाहिँ अनुरोध छ सरकारले चाहिँ यो हाम्रो खोजी तलासी गरिदिनु पर्यो। ऋणीबाट दिने हो कि सरकारी निकायबाट कहाँबाट उपलब्ध हुन्छ, हामी पीडितहरूलाई चाहिँ पैसा हुन्छ। या बिचमा कसैले चेक लिएर या सहकारीबाट पैसा जग्गा त्यो व्यक्तिको नामबाट ट्रान्सफर गरेर लिनु भएको रहेछ भने सम्बन्धित सबै दायरामा आएर सबैजनाले म म म भनेर आफूले भित्रलाई सम्झेर यो कसरी हुन्छ सरकारले यो छानबिन गरेर हाम्रो पैसा चाहिँ दिलाइदिनु पर्यो। हस्।
तपाईँ पनि हुनुहुन्छ, तपाईँ के भएर पीडित हुनुभयो? पैसा कति भयो डुबेको?
डुबेर। 4 वर्ष भयो।
कसरी राख्नु भएको थियो बचत सहकारीमा?
त्यही 500-1000 गरेर।
ए, 500-1000 गरेर दैनिक बचत गर्नु?
हजुर।
अलि डुब्यो।
डुब्यो।
त्यसले गर्दाखेरि कति समस्या भएको छ?
गाह्रो भयो, धेरै गाह्रो भयो। जता पनि जानु परेको हो, घाम घाममा हिँड्नु परेको हो, रेलीमा नि हिँड्नु परेको।
न्याय माग्दै हिँड्नु परेको छ। अझै पनि पाइएको छैन।
पाइएको छैन। हामीलाई सरकारले दिनुपर्छ न्याय।
ए समस्या घोषणा नगराई तँलाई हामीले दिन्छौँ भनेर अध्यक्षलाई राति राति फोन गर्ने त्यस्ता पनि हुन्छन्। हामी जस्तो एक्लो महिलालाई हामीलाई ठगेर हुन्छ? हामीले घर बेचेको पैसा नखाइ नखाइकन ल्याएर बोरा बोकेर गएको लिनलाई चाहिँ अहिले आज हामीलाई न यता न उता।
पारेर हुन्छ? उहाँ काठमाडौँमा गएर बसेर फोन गरेर फोनको भरामा हामीले झुलाएर हुन्छ? आज 4-4 वर्ष भयो फोन गरेर किन झुलाइरहेको छ त त्यसले? मर्दा त्यो मर्दा कि छोरी हो भने आओस् हामीसँग सामना गर्न, हामी गर्छौँ न्याय, त्यसलाई के गर्नुपर्छ? बिना भोलि घर बास बेचेर राखेर दुःख पर्दा दुःख बिराम हुँदा खाम्ला भनेर राखेको पैसा हो त। आज मैले के गरेर खानु परेछ? आज ज्वाइँहरूसँग भिखमा यसो खानु परेको छैन मलाई, कति पीडा पारेछ, दिनरात बिरामी हुन्छ, औषधि खान पाएन। अझ उहाँ भेट्नु जाँदाखेरि के भन्छ ढुन्डीराज गौतमले, नगेन्द्र रिमालले के भन्छ? 3 वर्ष काटे, अब 4 वर्ष काटेपछि मेरो रफा दफा हुन्छ, म आनन्दले छुट्छु, डिसमिस हुन्छ, तपाईँहरू समस्या घोषणा गर्नुहोस् कि जेसो गर्नुहोस्, तपाईँहरूले पाउने दुःख पाउनुहुन्छ, त्यत्तिकै भन भन्छ।
केसै डिसमिस हुन्छ भन्छ।
त्यसो भनेर हाँस्छ। त्यस्तो गर्ने हो त? गीता बस्छ उहाँ काठमाडौँमा लुकेर बस्ने हो? आओस् न हामीसँग सङ्घर्ष गर्न आओस्, यहाँ आओस्।
कस्तो बुढी नगेन्द्रका बुढी कस्तो महँगो महँगो स्कुलमा पढेछन्, कहाँको आम्दानीले पढेछन् त?
हामीले जस्तो दुःख गरोस् त, अर्काको निमेक बोकेर हामीले मकै बेचेर घरबास बेचेर जम्मा गरेको पैसा, हामीले लुटेको पैसा हाम्रो। तिनीहरूले जस्तो ठगेर हामी मुन्टो लुकाउने होइन नि। आओस् यहाँ आओस्।
अब के गर्नु, दुःख गरेको पैसा छ, त्यो जलजली देखिरहेको छु मैले। अब दुःखले कमाएको पैसा राखेको छ होइन, त्यो पैसा हाम्रो कहीँ गएको छैन। यहाँबाट पनि आश्वासन दिनुहुन्छ निकायहरूले, पाउँछ, पायो भने सबैको पाउँछन् होइन। त्यस कारणले गर्दा हामी चाहिँ केही पाउनको लागि केही गुमाउनु पर्छ, त्यो हाम्रो मजदुरी गुमेर पनि केही चिन्ता छैन। तर हाम्रो यो काम चाहिँ हाम्रो चाहिँ सुनिदिनु पर्यो सरकारले।
त्यस्तो बाहिर त जस्तो भयो नि हाँस्न बोल्न पऱ्यो के, भित्र पीडा त छँदैछ।
कति रकम डुबेको तपाईँको?
मेरो सबै टोटल गरेर 30-35 जति छ।
कसरी फस्नुभयो जालमा?
यो जालमा 72 सालमा खाता खोलेको, अनि दिनमा 1000 500 त्यसै गरी राख्यो। अनि 14 कट्ठा लमैको जग्गा थियो, त्यो जग्गा बेचेर यहाँ त्यसमा अब मैले त राखेँ होइन, कता कताबाट बुढोलाई थाहा पाएर त्यो उठाउने बहिनीले ब्याज आउँछ भनेर अनि राख्नुभयो रहेछ। अनि त्यो 14 कट्ठा जग्गा बेचेको पैसा, अनि आफूले 72 सालबाट खाता खोलेको, अनि महिना महिनामा 2000 1000 यसरी जम्मा गरेको पैसा, अनि एकचोटि निकालेको थिएन क्या हामीले,
पैसा निकाल्नु भएको छैन, जम्मा मात्रै गर्नु भएको थियो, धेरै होस् भनेर, बरु धेरै भएपछि निकालौँला भनेर।
गरेर केही एउटा उ गरौँला भनेर त्यसरी राखेको। अनि निकाल्ने बेला ठ्याक्क त्यस्तो गरिदिनु भयो कि केही थाहा पाए भए, अलि पहिल्यै जानकारी भएको भए नि मैले केही गरेर निकाल्थेँ कि। अहिले त्यही पैसा आउँछ भनेर यता हिँडिरह, आफू कतै केही काम गरेको छैन, कति गाह्रो भएको, आफूलाई समस्या भएको, अनि जता जाँदा नि केही हुन्न। अनि खालि उहाँ गीता बस्ने कारोबारमै संलग्न हुनुहुन्न भने अरू व्यक्तिसँग किन लुकेर फोन गर्नुहुन्छ? तर आयो एउटा महिलासँग नि अहिलेसम्म फेस टु फेस केही कुरा गर्नु भएको छैन कि उहाँले। हामीलाई त अरू चाहिएको केही होइन, बचत चाहिएको, हाम्रै बचत चाहियो। हामीले सरकारको मागे नि होइन, उहाँको नि मागे होइन, तर जसरी हुन्छ हाम्रो बचत फिर्ता हुनु पर्यो। अब
रकम फिर्ता हुने भन्ने आश छ, अब सरकारले त दिन थालेको छ नि त फेरि।
सरकारले दिन थाल्यो, सरकारले नि अब व्यक्तिगत उसले आफ्नो उसबाट दिने कुरो भएन।
र हामी सरकारी मन्त्रालय पनि गयौँ, तपाईँहरूले चाहिँ सरकार समस्याग्रस्तमा नहाल्नुहोस्। तब हामीले चाहिँ के भन्यौँ भने हामीले बचत कसरी पाउँछ त नि, यो राज्यको आधार अनुसार हामीले बचत कसरी फिर्ता पाउँछ भन्दाखेरि समस्याग्रस्तले मात्र पाउँछ भनेर भन्नुभयो। त्यसो कारणले हामीले अदालतमा हाम्रो प्रक्रिया कहाँ गयो त, हामीले कसरी बचत पाउने भनेर सोध्न लागि अदालत उपस्थित भएका हौँ र सरकारी वकिललाई क्वेसन सोध्न लागि उपस्थित भएका हौँ।
जस्तै अरू सहकारी शिवशिखर सहकारीको बचत जो डुबेको रकम फिर्ता भइराखेको अवस्था छ होइन, सनराइज सहकारी चाहिँ किन छुट्यो?
सनराइज सहकारी हामीले पटक पटक धाउँदा पनि अहिलेसम्म समस्याग्रस्तमा जानलाई सरकारी निकाय र अब यहाँको स्थानीय निकायले चासो नदिएको हामी सुन्छौँ, बुझ्छौँ र हामी पटक पटक स्थानीय निकायमा नि गएछौँ र स्थानीय निकायबाट नि हिजो समस्याग्रस्तमा नजानुहोस्, तपाईँहरू जाँदाखेरि पनि बचत फिर्ता आउने आधार छैन भन्ने कुरा भएको थियो। र अरू त्यो 2073 सालदेखि नै तपाईँको परेका समस्याग्रस्त सहकारीको नि बचत फिर्ता नभएको भएर हामीले समस्याग्रस्त जानुभन्दा हामी चाहिँ एउटा बचत फिर्ता समिति बनाएर जान्छौँ भनेर हिजो जुन सञ्चालक थिए तिनीहरू कारागारमा थिए, उनीहरूले चाहिँ हामी पैसा फिर्ता गर्छौँ र हाम्रो समस्याग्रस्तमा जानुभन्दा तपाईँहरूलाई फिर्ता गर्छ, तपाईँहरू फिर्ता गरिदिनुहोस् भनेर हामीले बचत फिर्ता समिति गठन गऱ्यौँ। जेएनजी आन्दोलनपछि उहाँहरूले चाहिँ हामी जेलै बस्छौँ, पैसा फिर्ता गर्दैनौँ भन्नुभयो। त्यसपछि हाम्रो समस्याग्रस्तमा नि गएको छैन। अहिले हामी महानगरपालिकामा समस्याग्रस्त कसरी जाने र कसरी जान मिल्छ भन्ने कुरामा चाहिँ सोधपुछ गरेका छौँ र त्यसरी आएका छौँ। र अहिले उहाँ सरले के भन्नुभयो भने जुन सहकारीको सम्पत्ति चाहिँ रोका भएको छ त्यो मात्र समस्याग्रस्तमा हाल्न मिल्छ, त्यो अरू हाल्न मिल्दैन भन्ने कुरा भएर हामी बाहिर निस्केका छौँ।
तपाईँहरू सबैजना सहकारी सनराइज सहकारीकै पीडितहरू हुनुहुन्छ सबैजना हो?
तपाईँहरूको माग चाहिँ डुबेको रकम फिर्ता हुनु पर्यो, जुन सरकारले दिइरहेछ त्यो रकम हामीले पनि पाउनु पर्यो भन्ने हो, हामी पनि सहकारी पीडित नै हौ भन्ने हो। केही थप्नुहुन्छ तपाईँहरू? तपाईँ कसरी पीडित हुनुभयो?
सञ्चालकलाई जेलमा हालेर मात्रै भएन कि सञ्चालकलाई कसरी हुन्छ पीडितको रकम फिर्ता हुन पर्यो। सञ्चालकलाई जेलमा थुन्ने, जेलमा भएकाले हाम्रो जेल सजाय काटेपछि हामी उम्किन्छौँ भन्ने यो धारणा छ होइन। यो वास्तविकता के हो होइन, तर चाहिँ यो छिटोभन्दा छिटो यो हाम्रो सहकारी समस्याको समाधान हुन पर्यो।
उनीहरूले चाहिँ सुनियोजित तरिकाले आफ्नो प्रपर्टी चाहिँ पहिल्यै अरूको नाममा चाहिँ नामसारी गरिसकेका छन्। यो चाहिँ पहिल्यै ठग्ने उद्देश्यले नै उहाँ बर्दियादेखि आएर काकादेखि आएर यहाँ खोलेका छन् सहकारी प्रायः जसो। अनि उनीहरूले अहिले चाहिँ सम्पत्ति अब उनीहरूको नाममा छैन, जम्मै लोन जति जम्मै तिर्नुपर्ने जति बढी रकम उनीहरूकै नाममा छ, सम्पत्ति केही पनि छैन। अनि अब गएको पनि देखेन, राज्यले छानबिन गरेर कहाँ कहाँ गयो भनेर निकाल्नलाई पनि त्यति अहिले 3 वर्ष भइसक्यो। हामी यसरी नै सडक तताउन थाल्यो, कहिले कहिले महानगरमा गएका छौँ, कहिले जिल्ला प्रहरीमा गएका छौँ, कहिले जिल्ला प्रशासनमा गएका छौँ, कहिले यहाँ वकिल कहाँ आएका छौँ। जहाँ गए पनि हाम्रो चाहिँ सुनवाई कहीँ गए पनि भएन। हामी अहिले 4 वर्ष भइसक्यो, हामी यसरी नै कहिले कतै कहिले कतै कहिले कतै यो घाममा घाम खाँदै असिना पसिना गर्दै कहाँदेखि कोही पदमपुरदेखि, कहिले उहाँ बाह्रघरेदेखि, कहिले कतैदेखि आएछन्, कहिले हामी वडामा पनि गयौँ। 1 वर्ष 1.5 वर्ष त उहाँ 3 नम्बर वडामा गएर धाइयो, धाउँदा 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 हाम्रो जुत्ता उ गइसक्यो, तर हाम्रो पैसा फिर्ता हुने अहिलेसम्म कुनै सम्भावना हामीले केही देखेका छैन। अहिले पनि सुनिन्छ राज्यले पनि कसरी पैसा दिन्छ त भन्दाखेरि अब सहकारीको सम्पत्ति कति छ, सम्पत्ति बेचेर चाहिँ त्यो पैसा बराबर आउँछ भने राज्यले पनि त्यसलाई समस्याग्रस्त गरेर पैसा दिन्छ अरे, नत्र त्यसलाई नि समस्याग्रस्त गरेर पैसा दिँदैन अरे भन्ने हामीलाई चाहिँ सुन्नमा आइरहेछ।
कसैलाई पनि भेदभाव नगरिकन, चाहे सङ्कटग्रस्त होस् चाहे नग्रस्त होस्, बिग्रिएका सहकारी पीडितहरूलाई सबैजनाले 10-10 हजार दिनुहुन्छ भने हाम्रो सनराइजले नि पाउनु पर्यो, सहाराले नि पाउनु पर्यो, शिवशिखरले नि पाउनु पर्यो, सम्पूर्ण सहकारी पीडितले पैसा पाउनु पर्यो। यो राज्यलाई तपाईँको मिडिया मार्फत म आज यो सम्पूर्ण चाहिँ पीडितहरूको रोबरमा चाहिँ आह्वान गर्न चाहन्छु, कसैलाई पनि भेदभाव नगरिकन सबैलाई राज्यले बाँडेको पैसा आज यो बिग्रिएको सहकारी सबै बिग्रिएको त ठगेर आज ठगहरू कहाँ गइसके, सङ्कटग्रस्त घोषणा पनि राज्यले नगर्ने, आनाकानी गर्ने, आल्याङ टाल्याङ पार्ने, सबै क्षेत्रमा चाहिँ हामीलाई झुलाउने, राज्यले दिने पैसा चाहिँ 22-23 वटालाई मात्रै बाँडेर पाइँदैन। सम्पूर्ण सहकारी पीडित, बिग्रिएका सहकारी पीडितहरू जति ठगिएका छन् ती सम्पूर्ण सहकारी पीडित चितवनको सबैजनाले राज्यले दिएको पैसा पाउनुपर्छ। यो सबै भोट दिने अनुहार उहाँकै हो। हेर्नुहोस्, सबैले उहाँलाई भोट दिएर आज 47,000 भोट ल्याउनु भएको हो भनी यो पीडितलाई किन भेदभाव गर्ने? यो पीडित, यो चितवनको मान्छेलाई सर्वप्रथम चितवनको मान्छेलाई तपाईँले चाहिँ यदि होइन यो मान्छे पीडित होइन भनेर भन्नुहोस् कि भनी, होइन भने भोलिका दिनबाट यो पीडितले पैसा पाउनुपर्छ। चाहे 5,000 बाँडोस्, चाहे राज्यले 10,000 बाँडोस्, सनराइजले नि पाउनु पर्यो, शिवशिखरले नि पाउनु पर्यो, सहाराले नि पाउनु पर्यो, अरू डुबेका सहकारीहरूले पनि चितवनका पीडितहरूले सबैले पैसा पाउनुपर्छ। समस्याग्रस्त गर्न धेरै पहल गऱ्यौँ। हेर्नुहोस्, धेरै पहल गरेर हामीले हार गुहार गरेर नपुग्ने ठाउँमा नभेटेका मान्छे एउटा बालेन शाह मात्रै हुनुहुन्छ, नत्र हरेक मन्त्री, हरेक राष्ट्रपति, हरेक निकायमा चारतिर धाएर धाउँदाखेरि पनि हाई प्रोफाइलको मान्छे जोडियो भनेर चाहिँ सङ्कटग्रस्त घोषणा गर्नबाट रोकिएको छ हामीलाई। हेर्नुहोस्, हामी पीडितले चाहन्छ चाहे सङ्कटग्रस्त घोषणा गर, चाहे जेसुकै गर, हामी पीडित हो, हाम्रो पैसा ल्याऊ, हाम्रो पैसा फिर्ता चाहियो।
हुन्छ हुन्छ।
अन्तिम हाम्रो विकल्प भनेको हाम्रो बचत फिर्ता हुनु पर्यो, हाम्रो माग त्यति हो, अरू हाम्रो केही पनि माग छैन। अब यो यहाँ चाहिँ तपाईँको चाहिँ सनराइजका चाहिँ साथीहरूलाई थुन्न नि परेन, गीता बस्नेतलाई थुन्न नि परेन, उहाँहरूले खाएको पैसा इमान्दारपूर्वक पीडितलाई फिर्ता गर्नु पर्यो र पीडितले पाउनु पर्यो। यदि तपाईँको पीडितले पैसा पाउँदैन र यी ठगहरूलाई राज्यले बचाउन चाहन्छ भने राज्यले दिनु पर्यो। नेपाल सरकारले पीडितको पैसा फिर्ता गरोस् र कस कसलाई जोगाउनु छ राज्यले जोगाओस्, त्यो पनि केही आपत्ति भएन हामी पीडितलाई। तर पीडितलाई पैसा चाहियो, एनी how पैसा चाहियो, भेदभाव कसैलाई पनि नगरिकन। त्यही माथि पनि त हामी त माननीय क्षेत्र, माननीय तब रवि लामिछानेज्यूको क्षेत्र हो यो सबै। हेर्नुहोस् त, यो मान्छे सबैजनाले रवि लामिछानेलाई भोट दिएको मान्छे हो, सोध्नुहोस् यहाँ सबैलाई सोध्नुहोस्। अनि भएपछि हो अनि ल हेर्नुहोस्, यहाँ दिदी आमा दिदीबहिनीहरू सबैजनाले यो भनिरहनु भएको छ भने भेदभाव नगर्नुहोस्।
भोट दिने बेला दियो, अनि खै न्याय।